असत्यमाथि सत्यको विजयको सन्देश दिने, समाजमा सद्भावना, मेलमिलाप र भाइचाराको भावनालाई अटल बनाउने साथै वसन्त ऋतुको आगमनको संकेत दिने रमाइलो रंगी चंगी पवित्र चाड होलीको यो पवित्र अवसरमा, पुनित अवसरमा यस कार्यक्रममा उपस्थित सिक्किम राज्यका माननीय राज्यपाल आदरणीय श्री ओम प्रकाश माथुरज्यू, हाम्रो माझमा उपस्थित सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश अनरेबल जस्टिस श्री ए मोहम्मद मुस्ताकजी, जो हाम्रो समक्षमा उहाँ उपस्थित हुनुहुन्छ, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका माननीय सल्लाहकार एवं गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री दिले नामगेल बर्फोङपाज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिव, विभिन्न विभाग अनि विभिन्न बोर्डका माननीय अध्यक्ष अध्यक्षगणहरू, गान्तोक नगर निगमकी माननीय उपमेयर श्रीमती छिरिङ पाल्देन भुटिया अनि मेयर सरी मेयरज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, माननीय मेयर श्री निलबहादुर छेत्रीज्यू लगायत गान्तोक नगर निगमका सम्पूर्ण पार्षदगण, सिक्किम मारवाडी समाजका आदरणीय अध्यक्ष श्री साजन कुमार अग्रवालज्यू, आदरणीय महासचिव श्री धीरज बन्सालज्यू लगायत समाजका समस्त वरिष्ठ महानुभावहरू, गान्तोक होली कमिटीका आदरणीय अध्यक्ष श्री सुरेश मुन्द्राज्यू साथै उहाँका सहयोगीहरू, यस पवित्र पर्वको अवसरमा उपस्थित सिक्किम सरकारका मुख्य सचिव श्री आर तेलङज्यू, सिक्किम प्रहरीका महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू लगायत सिक्किम प्रहरीका विभिन्न उच्च पदमा आसीन अधिकारीवर्ग, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण अनि अधिकारी वर्ग, कर्मचारी वर्ग, पवित्र होलीको अवसरमा सहभागी बन्न आउनुभएका विशेष गरी सिक्किमेली व्यापारी समुदायका आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण सिक्किमेली जनसमुदाय, प्रेस एन्ड मिडियाका मित्रहरू, तपाईहरू सबैजनालाई यो होलीको अवसरमा मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एकता अनि समग्रताको प्रतीक विभिन्न रङहरूले सजिएको यो पवित्र चाड होलीको यस पावन अवसरमा सम्पूर्ण सिक्किमवासी साथै देशवासीमा सिक्किम सरकारको तर्फबाट अनि सारा सिक्किमे जनताको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। होली पर्व हिन्दू धर्मावलम्बीहरूको एउटा मुख्य अनि रमाइलो चाड हो, जसले वसन्त ऋतुको आगमन तथा असत्यमाथि सत्यको विजयको सन्देश दिन्दछ। यस पर्वले समाजमा आपसी सद्भावना, मेलमिलाप, भाइचाराको भावनालाई अझै मजबुत गर्दछ। वसन्त ऋतुको स्वागतमा मनाइने यो पर्व सामाजिक सौहार्दको उत्सव हो, यो लोकप्रिय पर्व फागुन महिनाको पूर्णिमाको दिन मनाइने हुनाले यसलाई नेपालीमा फागु पूर्णिमा पनि भनिने गर्छ। यो तपाईहरु सबैजना थाहा छ। होलीको विशेषताको विषयमा बताउनु पर्दा मुख्य रूपले होली 2 दिन मनाइने गर्छ अनि मनाइने चलन छ। पहिलो दिन होलिका दहन गरिन्छ, जसले दुष्ट प्रवृत्तिको अन्त्य र सद्गुण एवं सत्यको विजयलाई प्रस्तुत गर्दछ। दोस्रो दिन रङहरूको उत्सवको रूपमा मनाइन्छ, जहाँ अबीर, गुलाल र पानीका रङहरू लगाई एकाअर्कामा शुभकामना आदान प्रदान गर्ने गर्छ। अनि यो चलन भर्खरै सुरु भएको चलन होइन, यो चलन सदियौं सदियौंदेखि सुरु भएको चलन हो, जो हामी साना साना विद्यार्थी हुँदाखेरि पनि हामीले पिचकारीमा होली खेल्ने गर्थ्यौं। भनेपछि यो खालि हामीले सोच्नु भएन कि यो पर्व भनेको चाहिँ मारवाडी समुदायको निम्ति मात्रै हो, यानि व्यापारी समुदायको मात्रै यो पर्व हो भन्ने होइन। यो सारा सिक्किमेको पर्व हो अनि यो हाम्रो राज्यको पर्व त हो नै हो भनेदेखि यो राष्ट्र पर्व पनि हो। यो हाम्रो देशको पर्व हो, यो हाम्रो नेसनल फेस्टिभल हो। यसलाई हामीले राष्ट्र पर्वको रूपमा मनाउनु पर्छ। यसपालि मार्च 2 तारिक होलिका दहन गरे तापनि हिजो 3 तारिक होली खेल्नु पर्ने थियो, तर चन्द्रग्रहणको कारणले गर्दा तपाईहरुले यो चन्द्रग्रहणमा होली खेल्न हुँदैन या शुभ हुँदैन भन्ने जुन है तपाईहरुले बुझेर सिक्किम सरकारलाई जुन तपाईहरुले अनुरोध गर्नुभयो, त्यस पछाडि हामीले जस्तो तपाईहरुको अनुरोध तपाईहरु सबै है समुदायको जब अनुरोध आएपछि हामीले तुरुन्त सल्लाह गर्यौं कि होइन, यो पर्व भनेको यो नेसनल पर्व, नेसनल फेस्टिभल हो, यानि राष्ट्र पर्व हो। अनि यो राष्ट्र पर्वलाई हामीले खुसीको साथमा मनाउनुपर्छ, हामी सबै मिलेर मनाउनुपर्छ भनेर हामीले फेरि 4 तारिकको दिन आज हामीले आधिकारिक रूपमा हामीले छुट्टीको घोषणा गर्यौं। र छुट्टीको घोषणा भएकोले गर्दाखेरि आज हामी सबैजना भेला भएर हामी यहाँ मनाउन पाइरहेका छौँ। यो गान्तोक त एउटा उदाहरण मात्र हो यो मनाउने, र सिक्किमको प्रत्येक गाउँ गाउँमा, बजार बजारमा, प्रत्येक जिल्ला जिल्लामा यो पर्वलाई बडो धुमधामको साथमा मनाइन्छ। यो खालि मारवाडी समुदायको या बिहारी समुदायको या व्यापारी समुदायको होइन, यो हामी सबैको पर्व हो। आज तपाईहरुले देख्नुभयो त हाम्रो नानीहरू, जम्मै नानीहरू, जुनै पनि समुदायका नानीहरू होस्, उहाँहरूले आज रङ लगाएर एकाअर्कामा है सद्भावनाको प्रेमलाई अगाडि बढाएर आज हामी मनाउँदैछौँ। र सिक्किम यस्तो राज्य हो जहाँनिर हामी भोटिया, लेप्चा, नेपाली अनि व्यापारी समुदाय बसोबासो गर्छौँ। तर आज सिक्किम त्यो राज्य हो जहाँनिर कुनै पनि जात जातको कुरामा दङ्गा भएको छैन, धर्म धर्मको कुरामा दङ्गा भएको छैन। र हामी भोटिया, लेप्चा, नेपाली अनि व्यापारी हामी नङ मासु झैँ मिलेर बसेका छौँ। सबैजनाले एकाअर्कालाई आफै आफ्नै सम्झिन्छ, आफ्नै सन्तान सम्झिन्छ। त्यसैले गर्दा तपाईहरुले सबै कुराहरू जो पनि यहाँनिर बजारमा बस्तीबाट कोही पनि आयो भनेदेखि, आमा बाउहरू कोही पनि बस्तीवाला आयो भनेदेखि उहाँले के गर्छ, तपाईहरुलाई हाम्रो व्यापारीलाई देख्न साथ उहाँहरूले हिन्दी बोलिहाल्छ। एउटा सम्बन्ध हो। अनि तपाईहरुले पनि बजारमा बस्तीबाट कोही आयो भने तपाईहरुले पनि नेपाली बोलिहाल्छ, हो कि होइन? लु भन्नुहोस् त। बस्तीबाट आउनेले पनि तपाईँलाई देख्न साथ आफ्नो सम्झेर हिन्दी बोलिहाल्छ, जानोस् कि नजानोस् बोलिहाल्छ। अनि तपाईहरुले पनि उहाँहरूलाई बस्तीबाट आउने दाजुभाइ दिदीबहिनी आमा बाउहरू आयो भने उहाँहरूलाई नेपालीमा बोलिहाल्छ। यो एउटा हाम्रो मेल मिलापको उदाहरण हो। र सिक्किममा जम्मै पर्वहरूलाई हामीले है मान सम्मान गरेर सबै समुदायहरूलाई मान सम्मान, बराबरको मान सम्मान दिएर हामीले त्यो पर्वहरूलाई बडो धुमधामको साथमा राज्य स्तरीय रूपमा पनि अनि कोही बेला राष्ट्र स्तरीय रूपमा पनि हामी मनाउँछौँ। अरू कुनै पनि राज्यमा सायद छैन होला, सरकार नै लागि परेर मनाउने कुनै पनि राज्यमा छैन, तर सिक्किममा चाहिँ जम्मै समुदायको पर्वहरूलाई सरकारै लागेर हामी मनाउँछौँ। तर तपाईहरुले 2023लाई भुल्नु हुँदैन।
आप सभी को मालूम होगा, याद होगा कि 2023 में क्या हुआ था सिक्किम में। त्यति बेला समाजलाई भड्काउने, समाजलाई विखण्डित गर्ने असामाजिक तत्त्वहरूले तपाईहरुको यो होली पर्व या राष्ट्र पर्वलाई पनि यहाँ मनाउन नदिने षड्यन्त्र पनि रचेको थियो। त्यति बेला तपाईहरुलाई कतिको प्रेसर थियो, झन् सरकारलाई कतिको प्रेसर थियो, तर हामीले राष्ट्र पर्व तपाईहरुलाई सम्मान गर्दै हामीले यही एमजी मार्गमा हामीले बडो धुमधामको साथमा हामीले तपाईहरुलाई पर्मिसन दियौँ मनाउनुहोस् भनेर। तर असामाजिक तत्त्वहरूले यो हाम्रो राष्ट्रिय पर्वलाई पनि नमनाउनको लागि ठुलो षड्यन्त्र गरेको थियो। त्यो सफल हुनु हामीले दिएनौँ है। सरकारले तपाईहरुलाई पुरा सपोर्ट गरेको छ भनेदेखि आज विशेष गरी व्यापारी समुदायहरूलाई पनि जो पनि उहाँलाई सरकारको तर्फबाट है सेवा पुर्याउने हामी पुर्याउँदैछौँ। आज तपाईहरुकै कुरा गर्नु हो भनेदेखि आज यो गान्तोकको है मुटुमा यो एमजी मार्गको माथि तपाईहरुलाई मारवाडी भवन बनाउने है धनराशि पनि हामीले अहिले 1 करोड रुपियाँ हामीले तपाईहरुलाई दिइसकेको थियौँ। र मलाई उहाँहरूले भन्नुहुँदै थियो, होइन यो 1 करोड चेक दिनुको लागि चाहिँ मुख्यमन्त्रीज्यू नै आउनुपर्छ भन्दाखेरि मैले के भन्यो, होइन अरे किन पब्लिसिटी गर्नु, हामीले दिने कुरा हो अनि तपाईँहरूले लाने कुरा हो, मैले किन पब्लिसिटी गर्नु, 1 करोडको चेक किन बाँड्नु, तपाईँहरूलाई दिने हो, तपाईँहरूको भवन बनाउनु पर्छ भनेर भन्यो। र हिजो मात्रै हाम्रा सिक्किमका मारवाडी समाजका सम्पूर्ण आदरणीय हाम्रा है प्रतिनिधिहरूले मलाई मेन्टोगोङमा है उहाँहरूले भेट्नुभयो। उहाँहरू सबैजना मिलेर उहाँहरूले मलाई शुभकामना व्यक्त गर्नुभयो र त्यसमा सबैजना त है अटाउन सक्दैन मेन्टोगोङमा, उहाँहरूको प्रतिनिधिको रूपमा 21 जना उहाँहरू आउनुभएको थियो। र अरू कोही पनि यदि म त जानु पाएन, मलाई त लगेन, हामी त के हो र नभन्नु होला, किनभने 21 जनाले नै तपाईँहरूको प्रतिनिधि गर्नुहुन्छ र 21 जनाले नै तपाईँहरूको लागि के के गर्नुपर्ने, के के चाहिँ सरकारले गर्न सकिन्छ भन्ने कुरामा उहाँले कुरा राख्नुभयो तपाईँहरूको समक्षबाट। अनि मैले तुरुन्तै त्यहीँबाट हुन सक्ने कुरा जो हुन सक्छ, सरकारले गर्नु सक्छ, त्यो कुराको मैले फेरि मैले मुख्य सचिवसँग पनि मैले बात गरेँ। यो चाहिँ उहाँहरूलाई हामीले गर्दा हुन्छ, यो सिक्किमको कानुनले दिन्छ र उहाँहरूलाई गर्दा हुन्छ भनेर पनि भने। अनि त्यसपछि आज फेरि हाम्रा सिक्किम बिहारी संगठनका सम्पूर्ण प्रतिनिधिहरूले पनि मलाई मेन्टोगोङमा उहाँहरूले मलाई भेट्नुभयो, उहाँहरूले पनि मलाई शुभकामना व्यक्त गर्नुभयो, मैले पनि गरेँ र उहाँहरूको पनि कति कुराहरू त्यो हामीले गरेका छौँ। हामीले कुनै पनि स्वास्थ्य उपचारको निम्ति हामीले कुनै पनि सिक्किम सब्जेक्ट खोजेका छैनौँ, अनि पढाइको निम्ति नानीहरूको एजुकेसन निम्ति सिक्किम सब्जेक्ट खोजेका छैनौँ, अनि कुनै पनि कुराहरूमा हामीले खोजेका, हामीले खालि भोटर लिस्टको आधारमा हामीले उहाँलाई स्वास्थ्य सुविधा दिँदैछौँ, अनि एजुकेसन सपोर्ट गर्दैछौँ, सहयोग गर्दैछौँ। हामीले त्यो सिक्किम सब्जेक्ट नै चाहिन्छ भनेको छैनौँ हामीले, तर हामी गर्दैछौँ। सिक्किमे व्यापारीहरूको निम्ति हामी जहिले पनि उहाँहरूलाई सहयोग गर्नको निम्ति हामी है साथमा छौँ। र तपाईँहरूलाई कुनै प्रकारको है त्यस्तो खालके अहिलेसम्म है जसले पनि तपाईँहरूलाई है भनौँ अन्याय गर्न खोज्छ, त्यो अन्याय हामी सहँदैनौँ सरकारले नै, अनि तपाईँहरूलाई न्याय दिने काम हामी गर्छौँ भनेदेखि तपाईँहरूले पनि त्यही प्रकारले तपाईँहरूले जुन प्रकारले सिक्किम भारतको 22औं राज्य हुनुभन्दा अघिदेखि नै तपाईँहरूले सिक्किममा है सिक्किमको विकासको निम्ति, सिक्किमको तरक्कीको निम्ति जुन तपाईँहरूले योगदान दिनुभएको छ, त्यो योगदानको सधैँ सधैँ सधैँभरि कदर हुनेछ। है तपाईँहरू त्यो समुदायका हुनुहुन्छ जति बेला 1975 भन्दा अघि नै तपाईँ आउनुभयो। 1975 भन्दा अघि तपाईँहरू है एउटा भारतीय नागरिकको रूपमा आउनुभएको थियो सिक्किममा। त्यति बेला किनभने सिक्किम एउटा देश थियो 1975 भन्दा अघि। अनि तपाईँहरू व्यापार गर्नु आउनुभएको थियो। अब व्यापार खालि गान्तोकमा मात्रै होइन, ठुलो बजारमा मात्रै, तपाईँहरूले जस्तै कलुक जस्तो सानो बजारमा, बर्मेक जस्तो सानो बजारमा, देन्ताम जस्तो सानो बजारमा, सोरेङ जस्तो सानो बजारमा तपाईँहरू आएर बस्नुभयो, रङ्गेली जस्तो सानो सानो बजारमा बस्नुभयो। त्यति बेला त्यहाँका हाम्रा किसानहरूले, सिक्किमे आमा बाउले जति पनि उहाँले खेतीपाती गर्थे, अलैँचीको खेतीपाती गर्नुहुन्थ्यो, अलैँची उत्पादन गर्नुहुन्थ्यो, कुचोको, सुन्तलाको, अदुवाको, यो जम्मै व्यापार हो सिलगढीमा पुर्याउने व्यापार तपाईँहरूले सहयोग गर्नुभयो। भन्नुको मतलब तपाईहरूको सिक्किम निर्माणमा तपाईहरूको पनि ठुलो योगदान छ। अनि तपाईहरूले त्यति बेलाको तिन तहका हाम्रो महाराजाले, त्यति बेलाका छोगेलले तपाईहरूलाई पनि भन्नुभएको थियो, होइन तपाईँहरू पनि लु सिक्किमको सिटिजन लिनु, सिक्किम सब्जेक्ट लिनु भनेर भन्दाखेरि दुई चार परिवारले लिए, जस्तै मुन्द्रा फ्यामिलीले लिएको छ, अनि हाम्रो यहाँ खामदोङमा छ, उहाँहरूको सिक्किम सब्जेक्ट छ, अनि रानी पुलमा पनि छ सिक्किम सब्जेक्ट, हाम्रो छोगेलले हाम्रो जस्तै सिक्किम सब्जेक्ट छ। तर कतिजना हाम्रो है विशेष गरी बहुसंख्यक हाम्रो व्यापारीहरूले के भने, होइन हामी चाहिँ भारतको नागरिक हौँ, हामी चाहिँ आफ्नो देशलाई हामी धोका दिँदैनौँ, हामी इन्डियालाई धोका दिँदैनौँ, हामी चाहिँ सिक्किममा व्यापार गर्नुको लागि आएको हो भनेर तपाईँले यति ठुलो विश्वास तपाईँले आफ्नो देशलाई दिलाउनु भयो। अनि 1975मा है, 1975 सालमा 16 मे 1975मा सिक्किम भारतको 22औं राज्य भयो। भनेपछि हामी है तपाईँहरू 1975 भन्दा अघि बसेका है जम्मै जम्मै जम्मैहरू आज सिक्किममा है व्यापार धन्दा तपाईँहरूले गर्नुहुँदैछ। आज भन्नु नै हो भनेदेखि जति पनि आज बिजनेस टाइकनहरू हेऱ्यो भनेदेखि बिजनेस कमिटीबाट नै छ, तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ। अनि अरू पनि व्यापारीलाई जो पनि सिक्किमको कानुन अनुसार है जो पाउनुपर्ने अधिकार छ उहाँहरूले पाउनुहुँदैछ भनेदेखि गान्तोकमा बेसी जस्तो तपाईँहरूको है तपाईँहरू बेसी बसोबास गर्नुहुन्छ। र गान्तोकमा जति पनि है तपाईँको यहाँ विकास भयो, यहाँ गान्तोकको तरक्की भयो, त्यसमा है तपाईँहरू सबैजना सहभागी हुनुहुन्छ। अनि यसको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि मैले उहाँलाई राखेँ, तपाईँलाई खालि किन गान्तोक स्तरीय मात्रै किन गर्ने हौ, खालि हामीले जसरी हाम्रो विभिन्न हाम्रो जातीय पर्वहरूलाई हामी राज्य स्तरीय गर्छौँ, अनि गान्तोक स्तरीय किन गर्ने, सबलाई बोलाएर एक गरौँ न, हामीलाई पनि सजिलो हुन्छ, हामी मुख्यमन्त्रीलाई सजिलो हुन्छ, अनि मन्त्रीहरूलाई पनि सजिलो हुन्छ, अनि माननीय राज्यपाल महोदय पनि गान्तोकमा हुनुहुन्छ, अनि भव्यका साथमा सबैलाई मिलाएर गर्नुहोस् न भनेर मैले सजेसन पनि हिजो राखेँ। अनि मलाई आशा छ अर्को पालि तपाईँले राष्ट्रिय स्तरीय है एउटा होली पर्वको आयोजना तपाईँले अवश्य पनि गर्नुहुन्छ। र अरू म बेसी भन्न चाहन्न। र विशेष गरी हाम्रो समक्षमा हाम्रो राज्यको माननीय राज्यपाल महोदय पनि हुनुहुन्छ र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समय उहाँले दिनुभयो। उहाँले हर पर्वमा उहाँले सहयोग पुर्याउनु भएको छ। हर पर्वहरूमा, हर कार्यक्रममा उहाँ हाम्रो सहभागी बन्नुभएको छ भनेदेखि त्यस्तै प्रकारले सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश अनरेबल जस्टिस श्री ए मोहम्मद मुस्ताकजी पनि हाम्रो समक्षमा हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर हाम्रो व्यापारी समुदाय, सिक्किमवासीहरूलाई अनि देशवासीहरूलाई सिक्किमको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैजनालाई होलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै बधाई चढाउँदै म आफ्नो कुराहरूलाई तपाईँहरूको समक्षमा यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।